कानुनको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। नजिर प्रतिपादन गर्ने र देशभरिका मुद्दाहरूको अभिलेख राख्ने भएकोले सर्वोच्च अदालतलाई अभिलेख अदालत समेत भनिन्छ। तर देशभरका अड्डा अदालतबाट न्याय प्राप्त गर्न सर्वोच्च आउन सक्ने कानुनी प्रावधानले गर्दा सर्वोच्च अदालतमा मुद्दाको चाङ लाग्ने गरेको छ। संविधानको भाग 11 को धारा 127 मा अदालतका तहहरूको व्यवस्था गरिएको छ, जहाँ प्रत्येक जिल्लामा जिल्ला अदालत, प्रत्येक प्रदेशमा उच्च अदालत र केन्द्रमा एक सर्वोच्च अदालत रहने व्यवस्था छ। संविधानको धारा 133 मा सर्वोच्च अदालतको क्षेत्राधिकारको व्यवस्था गरिएको छ, जहाँ सर्वोच्च अदालतमा साधारण र असाधारण क्षेत्राधिकारबाट मुद्दा दर्ता हुने गर्दछन्। साधारण क्षेत्राधिकारभित्र मुद्दाको सुरु कारबाही र किनारा गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोर्याउने, निवेदन सुन्ने र आफ्नो फैसला वा अन्तिम आदेशको पुनरावलोकन गर्ने अधिकार छ। असाधारण क्षेत्राधिकारभित्र पर्ने 5 प्रकारका रिटको सुनवाई गर्ने अधिकार पनि सर्वोच्च अदालतलाई छ। यसले गर्दा सर्वोच्च अदालतका न्यायाधीशको सङ्ख्या र मुद्दाको चाप हेर्दा मुद्दाको फर्चेट सुस्त हुनु स्वाभाविक भएको कानुन व्यवसायी बताउँछन्।
सबै मुद्दाहरू सर्वोच्चमा आउने प्रावधान गराइयो, जुनसुकै ढङ्गले भए पनि। हामीले अब सुरुमा त ट्रायल कोर्ट हुन्छ हैन, त्यसपछि करेक्सनल कोर्ट हुन्छ हैन, अपिल गर्छौँ हामी, पुनरावेदन तहको उच्च अदालत छ। त्यसपछि पनि खास खास विषयमा पुनरावेदन सर्वोच्च अदालतमा आउने प्रावधान हामीले कानुनमा राख्यौँ। र जहाँ पुनरावेदन गर्ने प्रावधान राखेनौँ त्यहाँ के हुने भयो भने चाहिँ निवेदनको माध्यमबाट मुद्दा फेरेर दोहोऱ्याइ हेरिपाउँ भनेर निवेदनको माध्यमबाट पनि सर्वोच्चसम्म आउने प्रावधान हामीले संविधानमा राख्यौँ।
संविधान संशोधन गरेर स्पेसली मैले सुप्रिम कोर्टको लागि भन्छु, अस्थायी न्यायाधीश नियुक्ति गर्नु पर्यो होइन। केही मुद्दाहरू चाहिँ छिनोफानो गर्नको लागि कि त दरबन्दी थपेर अलि धेरै न्यायाधीश गराउनु पर्यो होइन। त्यो नगरिकन त अब कसरी होला र भन्ने लाग्छ, छिटो छरितो।
संविधानको धारा 129 मा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति तथा योग्यता सम्बन्धी व्यवस्था छ। सर्वोच्चमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश हुने व्यवस्था छ। हाल सर्वोच्च अदालतमा प्रत्येक दिन 400 को हाराहारीमा मुद्दा दर्ता हुने र प्रत्येक दिन 125 को आसपासमा मुद्दाको फर्चेट हुने सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलको दाबी छ। हाल सर्वोच्च अदालतमा 25,000 भन्दा बढी मुद्दा विचाराधीन छन्।
दरबन्दी अनुसारको मान्य न्यायाधीशज्यूहरूको पदपूर्ति समयमा भएन, एउटा त्यो पनि हामीलाई चुनौती छ। र मुद्दाको अनुसार हामीसँग मान्य न्यायाधीशहरूको दरबन्दी पनि कमी छ, सङ्ख्या पनि कमी छ। र मुद्दा व्यवस्थापनलाई हामीले जसरी यो लगिरहेका छौँ, हाम्रो कार्यविधिगत कानुनहरूले पनि हामीलाई अलिकति असहज बनाएको अवस्था छ। जस्तो यो म्याद तामेली हामीलाई एउटा चुनौतीको रूपमा आएको छ। अब हामीले अहिले पछिल्लो समयमा कडाइका साथ लागू गर्न नसकेको अवस्था के भने सूचना प्रविधिको युग छ, हात हातमा मोबाइल छ, इमेल छ, इन्टरनेटहरूको प्रयोग छ, तर म्याद तामेलीमा हामीले हाम्रा तामेलदारहरूलाई घर घरमा पठाउनु पर्ने अवस्थाहरू छ।
देशभरका विभिन्न अड्डा अदालतहरूमा लामो समयदेखि न्यायाधीश छैनन्। सर्वोच्च अदालतमा पनि लामो समयदेखि रिक्त 4 मध्ये एक न्यायाधीशको नियुक्ति अझै हुन बाँकी छ। धारा 153 अनुसार सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति राजनीतिक छ। यसले गर्दा पनि मुद्दाको फर्चेट हुन समय लाग्ने कानुन व्यवसायीको ठम्याइ छ। यसको समाधान गर्न सबै प्रकृतिका मुद्दा सर्वोच्चमा आउने परिपाटी बन्द गर्नुपर्ने र अदालतमा अस्थायी वा थायी न्यायाधीशको सङ्ख्या बढाउनु पर्ने उनीहरूको दाबी छ।
कति न्यायाधीश चाहिन्छ त सर्वोच्चको लागि न्याय निरूपण गर्न? त्यो एउटा अनुसन्धान गर्नु पर्यो, होइन? त 21,000 22,000 एउटा सर्वोच्चमा मुद्दा छ तपाईँको, होइन? त्यो मुद्दा त्यहाँको 21 जना न्यायले सक्छ त? तपाईँ हामी पनि आफै कल्पना गरौँ न, त्यो कति जायज कुरा छ? त्यो छैन नि। हेर्नुहोस् है, त्यसको लागि संविधान संशोधन गर्ने, अस्थायी न्यायाधीशहरू राख्ने हो कि होइन?
न्याय सबैको लागि समान र पहुँचयोग्य हुनुपर्छ भनिन्छ। न्याय ढिला दिनु भनेको न्याय नदिनु सरह हो। देशभरका अदालतमा 1,65,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। यस्तो अवस्थामा पनि देशका विभिन्न अदालतहरूमा न्यायाधीशको पद रिक्त हुनु विडम्बना हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा।